सेयर बजार सुन्दर छ।
अब तपाईँको यो दिल्ली बजारतिर चाहिँ हाम्रो बाहिर जिल्लातिरबाट आउनुभएका धेरै साथीहरू यो दिल्ली बजार मैतीदेवी बस्ने हुन्थ्यो। त्यतै जाँदा पनि तपाईँको एउटा सेक्युरिटी खरिद बिक्री केन्द्र भन्ने थियो दिल्ली बजारमा। त्यहाँ चाहिँ दुई चारजना मान्छेहरू यसो अब सेयर भर्ने जस्तो, अब अलि एजेड मान्छे, अहिले जस्तो भर्खरका मान्छे त्यहाँ हुँदैन थिए। यो यसको बेचेर कति पैसा आउँछ भन्दा तपाईँको लगभग 2,89,000 पैसा आउने मैले देखेँ। त्यसपछि मैले सोचेँ, बाफ्रे, मैले त यहाँ चाहिँ थोरै पैसा लगानी गरेको थिएँ होइन, यो त्यसमा चाहिँ लगभग चाहिँ 15,000 जति लगानी थियो। एउटा ठुलो तब्का आउन बाँकी छ। त्यो बेलामा त हेर्नुहोस् गिने चुनेका मान्छे सेयर बजारमा हुन्थे। हामीले यो सेयर कारोबार गर्छौँ भन्दा काठमाडौँकै कतिपय मान्छेले बुझ्दैन थिए। मैले कुनै समय चाहिँ जम्मा चाहिँ नेको इन्सुरेन्स 110 रुपियाँमा 5500को लगानी 50 किता सेयर किनेको थिएँ। त्यो सेयर म अहिलेसम्म नि छ। अहिले त्यो सेयर बेच्यो भने 10 लाख 12 लाख पैसा आउँछ। अब म ठ्याक्कै आफू नबेची डुबिया सेयर चाहिँ क्यापिटल मर्चेन्ट हो। जुन सेयर चाहिँ मेरो आइपिओ थियो, मेरो त्यो तपाईँको आइपिओ नै 3 लाख चान्चुन जम्मै परेको थियो। सबै नेकोन एयरबाट हिँड्थेँ र नेकोन एयरको ग्रोथ राम्रो छ भनेर मैले 240मा नेकोन एयरको सेयर किनेको थिएँ। अब त्यो मसँग थोत्रा सर्टिफिकेट बाहेक अब त्यसको केही पनि छैन। त्यस कारण लगानीको चाहिँ यो अहिले एउटा राम्रो अवसर हो भन्छु म चाहिँ। तर अब त्यो भनिरहँदा भोलि सेयर बजार चाहिँ हरेक समय बढ्दैन।
चुनौतीका राता चट्टान फोड्नु छ, भरोसाका हरिया रेखा कोर्नु छ, समृद्ध जीवनको दरिलो भर छ, सेयर बजार सुन्दर छ, सेयर बजार सुन्दर छ, सेयर बजार सुन्दर छ।
न ठूलो लगानी चाहिने, न धेरै मेहनत चाहिन्छ त केवल धैर्यता, शालीनता, अध्ययन र लोभ लालच नगर्ने साहस। जुनसुकै पेसा भए पनि, जस्तोसुकै व्यापार भए पनि लाग्न मिल्ने बजार, गर्न मिल्ने व्यवसाय र लगानी। कति लचिलो छ प्रक्रिया र कति सुन्दर छ हाम्रो सेयर बजार।
सेयर बजार सुन्दर छ।
हिसाब किताब हेरिदिने सिएहरू त लाग्ने नै भए यो बजारमा। डाक्टर, इन्जिनियर, विद्यार्थी, गृहिणी, हरेक पेसा व्यवसायीहरू लागेका छन् यो बजारमा। अन्यायमा परेकाहरूलाई न्याय खोजिदिने कानुन व्यवसायीहरूको संख्या त झन राम्रो छ यो बजारमा। र आजको अङ्कमा हामी तिनै कानुन व्यवसायीहरू मध्येका एक जुझारू कानुन व्यवसायी कञ्चन कृष्ण न्यौपानेको बजार अनुभव सुन्नेछौँ।
सेयर बजार सुन्दर छ।
अधिवक्ता कञ्चन कृष्ण न्यौपाने राजनीतिमा थोरै पनि रुचि राख्नेहरूका लागि यो नाम नौलो नहुन सक्छ। संसद विघटन विरुद्ध सर्वोच्चमा रिट हाल्ने कानुन व्यवसाय मध्येका एक सेलिब्रेटी वकिल साहब हुन् उनी। इतिहासका पानाहरू पल्टाउने हो भने जब जब देशमा अतिवादले राज गर्न खोज्छ तब तब कानुनमा टेकेर जनतालाई न्याय दिने वकिल हुन् उनी। हो, उनै न्यौपाने कानुन व्यवसायी मात्र नभई पुराना सेयर बजारका लगानीकर्ता पनि हुन्। लामो समयदेखि सेयर बजारलाई नजिकबाट नियालेका न्यौपानेलाई सटिक, स्पष्ट र दूरगामी सेयर विश्लेषकका रूपमा समेत लिइने गरिन्छ र उनै अधिवक्ता कञ्चन कृष्ण न्यौपानेको अनुभव सुन्नेछौँ हामी आजको कार्यक्रम सेयर बजार सुन्दर छमा।
सेयर बजार सुन्दर छ।
कञ्चनजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब तपाईँको अनुभवतिर लागौँ। जस्तो अहिले त तपाईँ कानुन व्यवसायमा सक्रिय हुनुहुन्छ, अझ बढी एकदम पछिल्ला समयका देशका घटनाक्रमले त झन् बढी सक्रियता पनि देखिएको छ तपाईँमा। यो सेयर बजारमा चाहिँ कसरी प्रवेश गर्नुभयो वा के कुराले त्यस्तो देखेर तानेर यो नेपालको सेयर बजारमा प्रवेश गर्नुभयो?
हेर्नुहोस्, म चाहिँ 46 सालमा जब एसएलसी दिएर एउटा कलेज ल क्याम्पस पढ्न आएँ, मेरो 47, 48, 49 पछि म चाहिँ एउटा लगभग आइएल सकेर एउटा बिएल पढ्ने बेलामा अलिकति अब एउटा उच्च भनौँ कलेज पढिसकेपछि अब केही काम गर्नुपर्छ भनेर जब खोजी त एउटा हुनु स्वाभाविक हो। त्यही क्रममा चाहिँ म विभिन्न अब खोजी गर्दै थिएँ।
अब तपाईँको यो दिल्ली बजारतिर चाहिँ हाम्रो बाहिर जिल्लातिरबाट आउनुभएका धेरै साथीहरू यो दिल्ली बजार मैतीदेवी बस्ने हुन्थ्यो। त्यतै जाँदा पनि तपाईँको एउटा सेक्युरिटी खरिद बिक्री केन्द्र भन्ने थियो दिल्ली बजारमा। त्यहाँ चाहिँ दुई चारजना मान्छेहरू यसो अब सेयर भर्ने जस्तो, अब अलि एजेड मान्छे, अहिले जस्तो भर्खरका मान्छे त्यहाँ हुँदैन थिए। देखेपछि चाहिँ यो हिमालय ब्याङ्कमा यो 50 सालको कुरा होला, आइपिओ लगानी गर्ने अवसर पाएँ। त्यसपछि जब यो 53-54मा एउटा अलिकति सेयर बजार चाहिँ त्यो लगभग बुल आएको थियो, यो मलाई राम्रोसँग थाहा छ। त्यो बेलामा 500-700 560 कति पुगेको थियो त्यो इन्डेक्स। त्यो बुल आएको बेलामा म चाहिँ त्यो हिमालय ब्याङ्कको सेयर चाहिँ 4 वर्ष जति मसँग भएको थियो। त्यो मैले चाहिँ जब राखिराखेको थिएँ, म त्यहाँ बेच्न गएँ एउटा ब्रोकर अफिस खोजेर, होइन। ब्रोकर अफिस खोजेर जाँदा मैले सोचेको थिएँ त्यहाँ चाहिँ त्यो मेरो थोरै लगानी थियो, यो यसको बेचेर कति पैसा आउँछ भन्दा तपाईँको लगभग 2,89,000 पैसा आउने मैले देखेँ। त्यसपछि मैले सोचेँ बाफ्रे, मैले त यहाँ चाहिँ थोरै पैसा लगानी गरेको थिएँ, होइन। यो त्यसमा चाहिँ लगभग चाहिँ 15,000 जति लगानी थियो। जब त्यसको चाहिँ प्राइस चाहिँ धेरै आउने देखेपछि मैले आधी सेयर बेचेर आधी सेयर राखेँ। पछि त्यही सेयरको फेरि अर्को 3 लाख रुपियाँ आउने भएपछि मैले चाहिँ सोचेँ यो लगानीको चाहिँ एकदम उपयुक्त थलो यो रहेछ। हेर्नुहोस्, त्यसपछि अहिलेको नेको इन्सुरेन्स मैले 110 रुपियाँ किनेर राखेँ। अब त्यो हुँदाहुँदै तपाईँको हेर्नुहोस् डिप्रोक्स डेभलपमेन्ट ब्याङ्कहरू 150 रुपियाँ पाइन्थ्यो। यस्तो गर्दा गर्दै म चाहिँ सानो पुँजीबाट तपाईँको थोरै थोरै पुँजीबाट चाहिँ सेयरमा अलिकति लगानी बढाउँदै गएँ र सेयर बजारले चाहिँ त्यो जुन 53-54को बुममा चाहिँ मैले थोरै थोरै पैसाको पनि मेरो त्यो लाखौँको रुपियाँ जब भइसक्यो, मैले चाहिँ सेयर बजारमा प्रशस्त अवसर छ, यहाँ चाहिँ एउटा सम्भावना छ र यहाँ चाहिँ एउटा ठुलो तब्का आउन बाँकी छ। त्यो बेलामा त हेर्नुहोस् गिने चुनेका मान्छे सेयर बजारमा हुन्थे। हामीले यो सेयर कारोबार गर्छौँ भन्दा काठमाडौँकै कतिपय मान्छेले बुझ्दैनथे, त्यो अवस्था थियो। अहिले त हेर्नुहोस् गाउँ गाउँमा त्यो शिक्षा पुगिसकेको छ र मान्छे गाउँ गाउँबाट एउटा नागरिकता लिएर सेयर हाल्नुपर्ने स्थिति छ, यो आइसकेको छ। योभन्दा अगाडि कति मान्छेले गाउँ गाउँबाट नागरिकता कलेक्सन गरेर आइपिओ हालेर त्यो बेलामा चाहिँ अब 10% पैसा राखेर 90% ब्याङ्कले लोन लिन्थ्यो। त्यसरी पनि सेयर बजारबाट त्यो आर्जन गरेँ। मैले त अब सबै भोगेँ, हामीले पनि त्यो आइपिओ त्यो बेलामा अब 3 लाखको हाल्यो भने 3 लाख पर्ने अवस्था पनि थियो। र त्यो स्थितिले गर्दा चाहिँ मैले चाहिँ अहिले वकालत पेसामा म निरन्तर लाग्दा पनि सेयरको कारोबार मैले छोड्न पनि सक्दिनँ र मलाई एउटा आर्थिक रूपमा यसले चाहिँ एउटा स्ट्रङ पनि बनाएको र फेरि मलाई चाहिँ एउटा नशा पनि बसिसकेको भएर अब म अहिले पनि हेर्नुहोस् यो ट्रेडिङ गरिराखेकै हुन्छु। अब कहिले चाहिँ यही जलविद्युत बढ्दा एकाध जलविद्युत जस्तो मैले न्यादी हाइड्रो पावर किनेँ। अब अरूले के के किन्छन्, न्यादी हाइड्रो पावर चाहिँ जहिले पनि 10% दिने होइन। अब तपाईँको राइट सेयर पनि आउँछ, आए पनि नआए पनि स्ट्रङ छ भनेर किने। अब त्यही बेलामा मान्छेले जोशी हाइड्रो पावर किन किन्नु पऱ्यो भन्ने चाहिँ मेरो भनाइ हो। त्यहाँ कम्पनी छान्ने अप्सन प्रशस्त छ। अब फेरि म एउटा तपाईँलाई प्रश्न भनिदिउँ, मसँग सुरुदेखिको भएर होला मलाई नेकोनियरको सेयर पनि मसँग थियो, अब त्यो डुब्यो होइन। यो क्यापिटल मर्चेन्टदेखि तपाईँको यो वर्ल्ड मर्चेन्ट होइन, यी धेरै कम्पनीहरू चाहिँ अब हिमालयन जनरल फाइनेन्सदेखि होइन धेरै कम्पनी हामीसँग डुब्या पनि छ। र जो मसँग अहिले तपाईँ भन्नुहुन्छ भने मसँग लगभग एकाध बाहेक सबै कम्पनी सङ्ख्यामा घटी बढी होला, धेरै कम्पनी मसँग सेयर छ। त्यस कारण मैले यो कुनै कम्पनीको ठिक बेठिक भन्दा नि मलाई त्यो कम्पनीको डिभिडेन्ड हिस्ट्रीले नै मैले आफूले लिए भएर मलाई थाहा छ। त्यहाँमध्ये को चाहिँ अलिकति अध्ययनबाट उत्कृष्ट कम्पनी छानेर लिन सक्यो भने कहिले पनि घाटा हुँदैन। र म चाहिँ जहिले पनि सस्तो सेयर किनेर अलिकति लामो समय राख्ने र सेयर बजार बढ्यो भने बेच्ने गर्छु। त्यसले गर्दा मलाई चाहिँ एउटा तनाव लिनुपर्ने अवस्था पनि रहँदैन। र मैले अघि नै भने जस्तो म सर्ट टर्म ट्रेडिङ पनि गर्छु, तर त्यो चाहिँ थोरै पर्सेन्ट, तपाईँको 20% सर्ट टर्म ट्रेडिङ गरेर भोलि बजारबाट एउटा बियरिस ट्रेन्डमै गयो, घाटै भयो भने पनि तपाईँ पछुताउनु पर्ने अवस्था रहँदैन। र ठुलो राम्रो कम्पनीको किनेर सेयर चाहिँ होल्ड गरेर राख्न सक्यो भने यसमा चाहिँ दीर्घकालमा पछुताउनु पर्दैन। र म चाहिँ त्यो जस्तो 50-51देखि एसबिआई निर्धन उत्थान ब्याङ्कका राइट सेयर भर्दै भर्दै अनि म सानो सानो कारोबारबाट गर्दै जब आएँ, अब अहिले त मसँग एउटा पोर्टफोलियो पनि आफ्नै हिसाबको बनिसक्यो र एउटा सस्तो हिसाबमा सेयर लिएर बस्ने र थोरै ट्रेडिङ गर्ने भएको भएर मलाई चाहिँ सेयर बजारबाट खासै नोक्सान त मैले त्यति बिहोर्नु परेको छैन, अब नाफा मात्रै घट्छ।
जस्तो तपाईँ त यत्रो समय भयो, लगभग 20-25 वर्ष नै तपाईँ सेयर बजारमा हुनुहुन्छ, तपाईँले धेरै बियर पनि देख्नुभयो, धेरै बुल पनि देख्नुभयो। एकदमै धेरै प्राइसमा किनेर फसेर थोरैमा बेचेको अरू डुबेको अनुभव पनि सुनाइदिनुहोस्, अनि एकदमै कममा किनेर एकदम बढी मूल्यमा बेच्दाखेरिको त्यो अनुभव पनि सुनाउन, कस्तो थियो त्यो बेला?
सबभन्दा सर्वप्रथम म तपाईँलाई सानै उदाहरण लिन्छु। मैले कुनै समय चाहिँ जम्मा चाहिँ नेको इन्सुरेन्स 110 रुपियाँमा 5500को लगानी 50 किता सेयर किनेको थिएँ। त्यो सेयर म अहिलेसम्म नि छ। अहिले त्यो सेयर बेच्यो भने 10 लाख 12 लाख पैसा आउँछ होइन। मेरो सानो लगानीबाट ठुलो भएको अब त्यो वर्षौँ भयो त्यो होइन। अनि हेर्नुहोस्, अब सिद्धार्थ डेभलपमेन्ट ब्याङ्क भन्ने कुनै डेभलपमेन्ट ब्याङ्क थियो, मैले चाहिँ त्यो 1195मा किनेको थिएँ। त्यो बढ्दै गएर चाहिँ तपाईँको 1700सम्म पुग्दा पनि मैले बेचिनँ, किनभने त्यसको एकको 4-5 राइट सेयर आउने थियो र त्यो चाहिँ एउटा यो बुटवलतिरको थियो। भोलि एउटा राष्ट्रिय लेभलमा आएर ठुलो विकास ब्याङ्क अथवा कमर्सियल ब्याङ्क हुन्छ भन्ने एउटा आश थियो र त्यसको एउटा सेयर चाहिँ मैले राख्दा राख्दै त्यो सेयर चाहिँ जब 68 रुपियाँ पुग्यो, जम्मा 68 रुपियाँ पुगेपछि मैले फेरि एकको 5 सेयर भरेर पनि त्यो म होल्ड गरेरै बसेँ र पछि मैले 250मा त्यो सेयर बेच्दा पनि मैले कमाएँ। अब म ठ्याक्कै आफू नबेची डुबिया सेयर चाहिँ क्यापिटल मर्चेन्ट हो। जुन सेयर चाहिँ मेरो आइपिओ थियो, मेरो त्यो तपाईँको आइपिओ नै 3 लाख चान्चुन जम्मै परेको थियो। 100 रुपियाँमा हालेको सेयर बजारमा 98 रुपियाँ थियो र त्यसको मैले पछि राइट पनि भरेँ। मेरो त्यसमा अहिले एउटा नेट त्यो बेलाको 8 लाख रुपियाँ पैसा परेको थियो। त्यसको चाहिँ तपाईँको लगभग सेयर बजार चाहिँ बढेर जाँदा त्यसको 32 लाख पैसा आएको थियो। यो लगभग 64-65को कुरा हो। त्यो बेला पनि मैले बेचिनँ, किनभने क्यापिटल मर्चेन्ट चाहिँ एकदम भोलि कमर्सियल ब्याङ्क हुन्छ, एकको दुई राइट दिन्छ भनेर। अब त्यो कम्पनीको अहिले सुको पैसा पनि आउँदैन र त्यो कम्पनी चाहिँ एउटा आर्थिक रूपमा घोटाला गरेर त्यो सिबिआईले रिपोर्ट पनि लिएको छ, कारवाही पनि गर्न सकेका छैन होइन। अब डुबेका इतिहास भने चाहिँ अक्सर महँगोमा मैले सेयर किन्दै किन्दैन थिएँ। मैले अहिले पनि भन्दा तपाईँको त्यो 9500 8500 गएको बेलामा ती चार्टर नबिल पनि हामीले किनेनौँ। हामीले चाहिँ महँगो भन्दा पनि सस्तोमा किन्ने मलाई सुरुदेखिको त्यो जुन आदत बसेको थियो होइन, त्यसले गर्दा चाहिँ म महँगोमा किनेर सस्तोमा गएर धेरै डुबेन। तर बजारले चाहिँ मलाई फेरि महँगो सेयर किनेर सस्तोमा ल्याएर डुबाएको त मैले तपाईँलाई उदाहरण भनिसकेँ।
तपाईँ आफै नडुबे पनि वा भनौँ न ती कम्पनीका सेयर नभए पनि तपाईँले त्यो 25 वर्षको दौरान त धेरै कम्पनी डुबेका देख्नुभयो होला। ती डुबेका कम्पनीहरूका कथा चाहिँ केही अहिलेका नयाँ लगानीकर्ताहरूलाई नौलो हुनसक्छ नि।
एउटा त हेर्नुहोस्, क्यापिटल मर्चेन्टमा मेरो अब लाखौँ रुपियाँ 32 लाख त्यो बेलाको भने तपाईँको हेर्नुहोस् जग्गा लिए भए अहिले त्यो करोडमा आउँथ्यो होइन। अब त्यो डुब्यो। अनि तपाईँको एउटा ओल्ड मर्चेन्ट ब्याङ्क भन्ने थियो यहाँ पुतली सडकमा होइन, त्यसको सेयर पनि तपाईँको 800-900 रुपियाँ पुग्यो होइन। त्यो पनि मेरो आइपिओ थियो। आइपिओ चाहिँ पहिला सबै पर्थ्यो, त्यस कारण त्यो पनि नबेचेर रहेको भयो। अनि हेर्नुहोस्, मैले नेकोन एयरको यो एयरलाइन्समा एउटा नेकोन एयरै सूचीकृत थियो। यो नेकोन एयर चाहिँ त्यो बेला बहुत चलेको थियो, सबै नेकोन एयरबाट हिँड्थे र नेकोन एयरको ग्रोथ राम्रो छ भनेर मैले 240मा नेकोन एयरको सेयर किनेको थिएँ। अब त्यो मसँग थोत्रा सर्टिफिकेट बाहेक अब त्यसको केही पनि छैन होइन। अब अरू चाहिँ तपाईँको हेर्नुहोस्, अब मैले त यो अहिले चाहिँ युनिलिभर कम्पनी 1600-1700मा देखाएको थिएँ होइन। अब मैले चाहिँ पहिल्यैदेखि चार्टर ब्याङ्क, युनिलिभर जस्ता कम्पनी म अहिले पनि नडाँटी भन्छु, त्यस्तामा मैले बढी कारोबारमा फोकस पनि दिएन। त्यो महँगो कम्पनी मैले त्यति किनेन। मैले चाहिँ धेरै क्वान्टिटीमा सस्तो कम्पनी लिने। म चाहिँ पहिला एउटा फाइनेन्सहरूको चाहिँ धेरै कारोबार गर्थेँ। तपाईँको 90-80 रुपियाँका फाइनेन्स किनेर मैले चाहिँ 500-600मा बेचे पनि छ। त्यसमा अब मैले राप्ती भेरी विकास ब्याङ्कमा त्यस्तै गरेँ होइन। अब यो धेरैवटा कम्पनीमा त्यो सस्तो किनेर हामीले चाहिँ धेरै सेयर बनाएर महँगोमा बेच्ने अवसर बरु मिल्यो। अब डुबेका कम्पनी चाहिँ तपाईँको आम लगानीकर्तालाई एउटा पाठ के सिक्नु पर्यो भने कुनै समय चाहिँ अब नेकोन एयर 600 पनि पुग्यो होइन 240बाट। अब नेसनल हाइड्रो पावर चाहिँ 600 रुपियाँ पुग्यो। अब त्यो सेयर चाहिँ मैले पनि अब 300मा किनेको थिएँ, पछि 500 कतिमा बेचेँ। अब त्यो 600मा किने भए हाइड्रोमा पनि डुबिन्थ्यो।
त्यस्ता कम्पनीहरू कयौँ रहे बजारको त्यो कारोबारको दौरानमा। प्रिमियर फाइनेन्स भन्ने एउटा थियो, अब त्यो पनि किनेर चाहिँ त्यो 300-400 रुपियाँ कतिमा किनेको थियो। अब तपाईँको त्यो हेर्नुहोस् पछि सिटिजन ब्याङ्कसँग गयो, त्यो 50 रुपियाँ पनि आएन। अब यस्ता त धेरै उदाहरण छन्। अब माथिल्लो बिन्दुमा सेयर बेचेन र त्यो सुशासन बलियो नभएको कम्पनी राख्यो भने निश्चित रूपमा त्यसले दीर्घकालीन रूपमा लाभ दिँदैन।
यसबाट नयाँ लगानीकर्ताले सिक्नुपर्ने पाठ चाहिँ अहिले खासै राम्रो केही प्रतिफल नदिने कम्पनीहरू राम्रो मूल्यमा छन् भने बेचिदिइहाले हुन्छ भन्ने कुरा हो।
त्यो चाहिँ त्यो गर्ने नै त्यही हो। त्यो गर्नु भएन भने चाहिँ भोलि हेर्नुहोस् 5औँ वर्ष 3औँ वर्ष 3 वर्ष तपाईँ बस्नु पऱ्यो, अझ तपाईँ लोनमा हुनुहुन्छ भने झन् प्रताडित हुनुपर्छ। ब्याङ्कले ब्याज दिन तपाईँलाई टाइम टाइममा बोलाइहाल्छ, तपाईँले सेयर बेचेर तिर्नुपर्ने अवस्था आउँछ र त्यसले कुनै पनि डिभिडेन्ड नदिने कम्पनीमा चाहिँ लङ टर्म इन्भेस्ट गर्नु चाहिँ त्यो हानिकारक हुन्छ भन्छु म चाहिँ।
जस्तो यो त तपाईँले कारोबार गरेका कम्पनी भए, यो बिचमा तपाईँले देखेको एक्सट्रिम बुल र एक्सट्रिम बियरको अनुभव चाहिँ कस्तो भयो देख्दाखेरिको?
तपाईँको जुन यो 64-65मा एउटा 1175 जुन पुगेको थियो होइन, अब पछि चाहिँ एउटा सेयर बजारमा चाहिँ राइट सेयर आउने सेयरमा चार्मिङ थियो र त्यो बेलामा चाहिँ फाइनेन्स विकास ब्याङ्क बन्छ, विकास कमर्सियल ब्याङ्क बन्छ भन्ने लहर थियो। त्यो अवस्थामा हामी एउटा चाहिँ त्यो 1175 पुग्दा पनि त्यहाँ टेक्निकल कुराहरू पनि थिए। अब कतिपय कम्पनीका चाहिँ सेयर सर्टिफिकेट ढिला आउँथ्यो त्यो बेलामा, अहिलेको जस्तो एउटा डिजिटलाइजेसन थिएन, मेनुअली थियो। कति ब्रोकरले सेयर सर्टिफिकेटै अड्काइदिन्थे, त्यो उनीहरूको हातमा पनि हुन्थ्यो होइन। अब त्यो हिसाबले ट्रान्सफर भएर आउँदै तपाईँको 2 महिना वर्षौँ लागेका कतिपय सेयर त अहिले पनि मैले कति ब्रोकरकामा त्यो ट्रान्सफर भएर पाएकै छैन। त्यसरी रहँदा चाहिँ सेयरको एउटा सर्टेज भएर पनि त्यो बेला 1175 पुगेको थियो, सेयरका सर्टिफिकेट सर्टेज भएर। अब त्यो 1175 पुगेपछि हेर्नुहोस् यहाँ माओवादी चाहिँ भर्खर भर्खर उसमा आउँदै थियो र आम मान्छेलाई चाहिँ अब सेयर बजार के हुन्छ भनेर जुन बियर स्ट्यान्डमा गएर बाबुराम भट्टराई आएपछि चाहिँ एउटा माओवादीको सरकार थियो र सेयर बजार चाहिँ जुवाघर भनिदिएपछि आम लगानीकर्तालाई मनोवैज्ञानिक प्रभाव के पर्यो भने यी त उग्र कम्युनिस्ट हुन्, अब सेयर बजार चाहिँ ध्वस्तै पार्छन् अथवा सेयर बजारै बन्द हुन्छ भनेर 292मा नि आयो। त्यो बेलामा हामी पनि अब बजारमा एकदम अब प्रताडितै भएर बस्नु पऱ्यो, किनभने त्यो लामो समय रह्यो होइन। त्यसपछि बिस्तारो 300 400 500 हुँदै अब पछि अस्ति 73 72 73तिर फेरि 1881 आयो होइन। अब 1881 आएपछि हेर्नुहोस् अब अलि समय घट्यो, तर पहिला जस्तो घटेन, जुन 1100 बिन्दुमा आयो र लगानीकर्ता नम्बर अफ इन्भेस्टर चाहिँ धेरै जब क्षेत्रबाट बढ्दै आए। अब अहिलेको यो 3000लाई त म चाहिँ यो सेयर बजार चाहिँ के बढेकै होइन, यो स्वाभाविक मान्छु, किनभने यहाँ एकाध कम्पनी बाहेक अहिले पनि हेर्नुहोस् ब्याङ्क त्यो पहिलाको चाहिँ 65कै मूल्यमा पाइराखेको छ होइन, जसले 10-15% डिभिडेन्ड दिन्छ। त्यस कारण चाहिँ यो अहिलेको बियर स्ट्रेनको यो अन्त होइन, अझ पनि राम्रा कम्पनीहरू सस्तो भाउमा पाइराखेको छ। तपाईँको कुनै लघुवित्त 3400 त्यो बेला हुन्थ्यो भने अहिले पनि हेर्नुहोस् 1700 1200मा पाइराखेको छ। त्यस कारण लगानीको चाहिँ यो अहिले एउटा राम्रो अवसर हो भन्छु म चाहिँ। तर अब त्यो भनिरहँदा भोलि सेयर बजार चाहिँ हरेक समय बढ्दैन, एउटा बिन्दुमा गएर फेरि तल जाने क्रम हुन्छ। तर अहिले त्यो क्रम चाहिँ केही समय चाहिँ आइसके जस्तो लाग्दैन।
जसो तपाईँले त धेरै बुल बजार पनि देख्नुभयो, धेरै बियरिस बजार पनि देख्नुभयो। कुनै बेला तपाईँले नै अघि नै पनि भन्नुभयो 150मा बेचेका सेयर अहिले कहाँ पुगिसके, वा कुनै बेला एकदम धेरै कमाएका सेयरहरू अहिले धेरै चल्न सकेका छैनन्। यो विशेष गरी अहिले यो कोरोनाको पछाडि चाहिँ धेरैजना नयाँ लगानीकर्ताहरू बजार प्रवेश गर्नुभएको छ। उहाँहरूले चाहिँ ट्रेड गर्ने हो कि इन्भेस्टर बन्ने हो कि के गर्दाखेरि चाहिँ फाइदा हुन्छ, वा कुन बेला बजारबाट निस्किने वा कुन बेला प्रवेश गर्ने भनेर चाहिँ कसरी थाहा पाउने?
मैले यसको एउटै चाहिँ कुरा के भन्न सक्छु भने नयाँ इन्भेस्टर जो आउनु भएको छ उहाँहरूले एउटा लगानी गर्ने हिसाबले आउनु भएको छ भने एउटा स्ट्रङ कम्पनी भन्दा तपाईँको कमर्सियल ब्याङ्कै होइन, उहाँहरूले जस्तो बुटवल पावर, चिलिमे जस्ता कम्पनी पनि किन्न सक्नुभयो होइन। अब त्यहाँ चाहिँ अरू माइक्रो फाइनेन्स होइन, जसले चाहिँ 15-20% माथि बोनस दिन्छन् अथवा विगत लामो समयदेखि ती नाफामा सञ्चालित छन् र त्यसको म्यानेजमेन्ट टिमले पनि एउटा प्रगति गरेर गइरहेका छ होइन। त्यस्ता कम्पनी जस्तो मिरिमिरी माइक्रो फाइनेन्स जस्ता माइक्रो फाइनेन्स होइन, अब अरू पनि हुन सक्छन्। त्यस्ता एउटा आफ्नो स्तरमा प्रगति गरेका कम्पनीहरू किनेर उसले त्यो लङ टर्म पनि बस्न सक्ने भयो। होइन तत्काल चाहिँ म ट्रेड गर्छु भने नेसनल हाइड्रो जस्ता होइन, अब जोशी पावर जस्ता लिएर, तर त्यसमा के छ भने एक्जिट हुन सकेन भने नयाँ लगानीकर्ता चाहिँ डुब्छन्। त्यसकारण नयाँ लगानीकर्ताले फन्डामेन्टल रूपमा स्ट्रङ कम्पनीहरू लिएर चाहिँ अलिकति सकिन्छ भने लामो समय बस्ने, होइन बजार बढेर चाहिँ अलिकति माथिल्लो बिन्दुमा गयो भने फेरि बेचेर फेरि किन्न सक्नुहुन्छ, त्यसरी ट्रेडर बन्न सक्नुहुन्छ। तर एउटा ट्रेडरकै हिसाबमा बजार प्रवेश गर्यो भने चाहिँ त्यो चाहिँ भोलि उच्च बिन्दुमा सेयर किन्यो भने त्यो मान्छे फस्ने खतरा चाहिँ छ।
सेयर बजार सुन्दर छ।
सेयर बजारमा हामी स्वयं लगानीकर्ता नै लगानीको न्यायाधीश हौँ। हामी आफ्नै कारणले डुब्छौँ अनि त्यसको क्षतिपूर्तिका लागि कुनै अदालत छैन। त्यसैले सेयर बजारमा बुझेर, सोचेर, अध्ययन गरेर मात्रै लगानी गरौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सुझावको अपेक्षा गर्छौँ। नमस्ते, जय सेयर बजार।
चुनौतीका राता चट्टान फोड्नु छ, भरोसाका हरिया रेखा कोर्नु छ, समृद्ध जीवनको दरिलो भर छ। सेयर बजार सुन्दर छ, सेयर बजार सुन्दर छ, सेयर बजार।